र्यापे र्यापे हामी सबै ट्यापे, बोको पैसा चोरेको गाँजा खानलाई, घरको बुढी छोडेको ट्यापे बन्नलाई।
हामी चाहिँ ल वाछाको सुन्तला खाँदैछौँ। ए वाछाको सुन्तला उकाउनुपर्छ क्या। कति केजीको बिउ हो आमा? राम्रो गाउनु हुँदो रहेछ। म अनि the voice of नेपालमा पठाइदिन्छु ल। Hello everyone, welcome back again my YouTube channel and आजको भिडियोमा पनि यहाँहरू सबैजनालाई धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। र आज चाहिँ म मेरो आफ्नै घरमा छु। सो यहाँ चाहिँ क्यामेराम्यान पनि पाउँछु नि त, मेरो बहिनी छ, सो उसलाई भिडियो खिची मागिरहेको छु। अनि यहाँ चाहिँ आमा बुवाले रोप्नु भएको यस्तो सुन्दर फुलहरूको अगाडि यस्तो उभिएर बोल्नु पाउँदा एकदमै खुसी छु। त्यति नजिकै भए पनि म चाहिँ घर चाहिँ घरिघरि मात्र आउनु पाउँछु क्या। सो आज आउनु पाएँ अनि एकदमै खुसी छु। र यताको हल्का म के के कामहरू गर्छु त्यही भिडियो बनाउनु पऱ्यो भनेर स्टार्ट गरेको। कामको लागि मात्रै हो, भिडियो चाहिँ नभन्नु ल, साँच्चीकै काम गरेको छु। हो कि होइन क्यामेराम्यान भन् त?
होइन।
अझै धेरै। अब यो क्यामेराम्यान देखाउँछु म यहाँले न। क्यामेराम्यान चाहिँ
क्यामेराम्यान देखेर नढल्नु ल, यस्तै राम्री छु त के गर्नु, सुन्दरता परिपूर्ण।
बाँदरको श्रीमती। ल हरियै पहेँलै हाम्रो गाउँतिर यस्तो यस्तो परिकारहरू पाउँछ। यहाँ देख्नुहोस् के हो यो घाँसकै गाउँ हो, मलाई मै चिन्दिनँ। अनि हाम्रो खेततिर हेर्नुहोला, यस्तो पहेँलै के हो, फुलबारी हो भनेर सोचिरहनु भएको छ नि। न फुलबारी, यो चाहिँ तोरी हो, तोरी। अनि यता चाहिँ सुपारी बगान, बट यो सुपारी चाहिँ हाम्रो होइन। अनि यो केरा पनि हाम्रो होइन, के हो कि मलाई के थाहा। अनि यो तोरी, अनि हाम्रो करेसा बारी पनि म देखाउँछु। यो चाहिँ हाम्रो कुलो, पानी ठुलो आउँदैछ, यताबाट जाने हो। यो चाहिँ हाम्रो घरको पुल हो। अनि आमा तोरी त के हो, बब्बाल सप्रेको छ त हौ, यस्तो धेरै छ। हो सुँगुर कराउँदैछ। ऊ त्यहाँ हाम्रो बुवा आमाले आलु रोप्नु हुँदैछ। यो चाहिँ हाम्रो करेसा बारी, प्याज लसुन धनियाँ अरू अरू कुराहरू छ। आमा र बुवा बिचरा। यो चाहिँ हाम्रो गाईहरू है, आमा नै घाँस खाँदैछ, बलियो बलियो छ सुँगुर। मेवा पाक्यो रसिलो माया बसेको। हाम्रो घर, हाम्रो पनि छ सुपारीको बिरुवाहरू। हे जुन आउँछ त्यही
कुन गीत गाउनु? ऱ्याप।
लु भयो।
र्यापे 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 हामी सबै ट्यापे, बोको पैसा चोरेको गाँजा खानलाई, घरको बुढी छोडेको ट्यापे बन्नलाई। पप किन्नु जाँदा चप परेछ, देब्रे आँखा झम झिम्काउँदा लप परेछ। सबैले भन्छ you you you, म भन्छु गर्लफ्रेन्डलाई I love you.
हामी चाहिँ ल वाछाको सुन्तला खाँदैछौँ। ए वाछाको सुन्तला निनी हेर्नु है भिडियो। बुवा आमाले मिठो गरेर खाँदै हुन्छ। पहिला त त्यत्रो ठुल्ठुलो फल्दैन थियो नि वाछाको सुन्तला, यो लेभलको फल्थ्यो,
फल्थ्यो नि, फल्थ्यो पो फल्थ्यो।
धेरै थियो। तर वा उता पत्थीमा पनि राख्यो। वाछाको सुन्तला थुम्नुकै याद आयो त हौ।
मेरो दाजुलाई सानो सानो भाउजूलाई ठुल्ठुलो बिहे है।
यो होइन
यसो पो गर्छ त यिनीहरू त।
क्यामेराम्यान चाहिँ कुन जग्गा खानुमा लोभाउने, त्यही चाहिँ क्यामेराम्यान पऱ्यो बिजोग भयो।
घाँटी दुख्छ बिमारी।
दिदी तपाईँको भए कुनै यही हो है, आमा बुवाले अब के गर्नुहुन्छ थाहा छैन।
कहिले आउँछ र?
खोइ कहिले आउनुहुन्छ कमेन्ट गर्नु होला। भयो मुनु थुक्नु रहेछ चोखी मात्रै। लागि चाहिँ फर्स्टमा यो उकाउनुपर्छ क्या। कति केजीको बिउ हो आमा?
गर्ने मान्छेहरूलाई थाहा हुनुपर्ने, अनुभव हुनुपर्ने, काम गर्ने मान्छेलाई यतिमा यति लाग्छ भनेर।
अब हाँस्ने छिमेकी पनि देखाएन।
हाँस्दै हुनुहुन्छ।
जान्छु रात पर्छ हिँड्ने हिँड्ने।
अनि तोरी पनि फुलेको छ है यता,
कति छिटो हौ यता उता चाहिँ किन नरोप्नु भएको? के
देख्नुभयो नि काम गर्ने मान्छे।
फुल्यो फुल्यो यो मुला पनि भक्कु फलेछ त।
जान्छु ढिलो भयो अरे फाइनली। तिमीले होइन फटा बोलेको अस्तिको भिडियोमा चप्पल गाडिँदा भख।
धेरै हाँसिस्। कामै गर्दैन नि त यो ढडा पारेको मात्रै हो।
फाइनली मैले काम गरिरहेको छु।
आम्मामा, त्यो कति धेरै फलेछ हौ त्यो दाना। त्यो दाना हौ भाइ। यो के नि खानु हुने भए यत्रो के फल्थ्यो होला र। बयर बोटैमा मेरो अल्छ्यो पछ्यौरी भन्ने जस्तो बयर। आमा, यो के को दाना हो यस्तो लड्रमै फल्यो त हौ। यस्तो आलु। आलु अनि बुवा माथि उखु खाँदै हुनुहुन्छ आमा बुनु। अनि म चाहिँ यहाँ छु एकछिन भिडियोको लागि काम गर्ने भएको। धर्मौरीलाई फेरि गाउनु ल, म भिडियो बनाउँछु। राम्रो गाउनु हुँदो रहेछ, म अनि the voice of नेपालमा पठाइदिन्छु ल। तोरी चाहिँ बब्बाल राम्रो छ है।
तोरीमा ब्युटिफुल गर्ल।
छ्या। आमा र बुवा त्यहाँ काम गर्नु हुँदैछ। अब म चाहिँ जाने हो बुढी।
This view
त देखिन्छ होला नि कि देखिनस् होला बुनु?
देखिन होला हौ।
यता आइज, यता।
ए म चाहिँ झन् देखेको।
यता यतापट्टि आउँछ, देखिन्छ। अनि हामी चाहिँ काम गरेको हात देख्नुहोस्।
हेलो गाइस, देख्नुहोस्। खोइ छैन त, तपाईँ बुझ्नु पनि भएन।
पुछेँ नि त मैले नि।
लु
अझै थाहा छैन अनि म तिमीलाई तपाईँ त भन्छु त। हजुर।
रात पर्ला अरे।
अब जाने आमा।
म यो रुखको पनि टुप्पामा चढ्न सक्छु।
अँ, दादाहरूको त डुङ्गै हुँदैन।
लाउनु सक्छ, सक्नुहुन्छ।
हजुर। हेर्नुहोस्, यो मकै त उसले खान्छ भनेर हौ, के भन्छ जरायोले।
खरायो हौ।
जरायो होइन हौ, जरायो पनि होइन, जरायो पनि होइन, खरायो पनि होइन, त्यो चरा उड्नेले।
दुम्सी। ए गौथली,
अँ, गौँथली सुगाहरूले।
गौथलीले खान्छ र खाँदैन। आज चाहिँ कति दिन पछाडि लागेको नि त घाम, त्यही भएर यो सबै
ए थाहा छ हामीलाई। अनि यहाँ हाम्रो घर।
नाचु भन्छ, ए राम्रै हो भन्छ, सरै सरै भन्छ।
वाउ, हाम्रो घर।
पागल सरी किन उड्छ दिल। त्यो परको मान्छे को हो भने नि।
यहाँ
हेलो गाइज, आज वाछाबाट सुन्तला पठाइदिनु भएछ निनीले र विशाल दादाले ल्याइदिनु भएछ। अनि
त्यो वाचा भनेको को हो, नचिनेको मान्छे।
आमा, दिदी, मेरो दिदी हो सङ्गीता दिदी, अनि
भोजपुर वाचा भनेको भोजपुर जुम्लाबाट हो।
आमाहरू चाहिँ धान गोडेर के पो आलु गोडेर आउनुभयो।
बाबा आलु गोडेर आउनु भएको आमा बुवा, म यसो ल बुवा आमा चाहिँ आलु गोडेर आउनु भएको, म चाहिँ यसो सरसफाइहरू घरहरू के के गर्दै यत्तिकमै बसिरहेको थिएँ।
पापा रे बुवा भन्।
अनि दिदीले टक्क सुन्तला लिएर आउनुभएछ।
हिँड्दै लाँदैछौ अनि आइज भनेर सल्लाह गरेपछि मोबाइलहरू गरेर चेक गर्दै गर्नु न। हिँड्नुभन्दा अहिले आएको एक घन्टा अगाडिदेखि हिँड्ने भनेर मेसेज गर्छु, कल गर्छु।
तर मैले चाहिँ साउन्ड झन् साउन्ड पनि कल आउँछ होला भनेर गरेको कल।
अनि कलै नआएपछि केही नआएपछि घरको त चेक गर्नुपर्छ नि त, के भयो भनेर सल्लाह गरेपछि।
म त ए
त्यसो आएको बेलुकाबाट आएको अटो पनि छोडिदिइहालेँ, यो आउँछ र गफ गर्दै जानु भनेर। यहाँ बसेर गफ गर्नु पाइँदैन नि त, अनि बाटोमा हिँडिन्जेल गफ गर्नु दिदी बहिनी भनेर। घरमा छु नि, थाहा पाएको भएको।
भरे भन्छ मान्छेले गर्छ।
म त गर्दिनँ नि, दाजुले गर्नुहुन्छ। ऊ भिडियो हेर्नुहुन्छ अनि आफै गरिरहनुहुन्छ।
त्यसो भिडियो नलगा नि, रोक ब्याट्री लगाइहाल्छ क्या।
कस्तो म साउन्ड त जसले पनि बोलेर पो लाउँछु त पछाडि,
त्यो पछाडिको हटाएको हुँदैन नि त।
कसरी हटाउँछु न
कतिपय कुराहरूमा चाहिँ याद गर्नु। सानो म खान्छु भने त कसले खान्छ सानो? बुवाले खानुभएछ।
मैले होला।
ए तैँले खान्छ सानो, आउँछस् नि भक्क भन्ने कुरा मलाई थाहा छ। आधी दिन सक्छु नि।
अब गएर झार्छन् केही पाउँछ।
पछितिर तर अलिकति फरक चाहिँ परिजाने नि पछितिर पाउने र यो डाइरेक्ट बाटोबाट आएको। यो उता अलैँची कि के भेला पार्नु जानुभएको अरे हौ, राजन दाईहरू पनि गाडीमा उतैबाट लिएर आएको क्या गाडी।
र त यो चाहिँ काम।
अनि चोकमा माथि पत्री चोकमा स्नेहा गएछ लिनु, राजन दाईले झार्दै झार्दै गएको अरे क्या, धेरैजनालाई थिएछ कि। यी
भयो।
ए
उता यो चाहिँ एभरेस्ट दादाहरूको भाग चाहिँ परेछ, नाम लेख्नु भएको रहेछ जस्तो लाग्यो। निनी केस सुकेस भनेपछि चाहिँ हाम्रो घरको कसलाई पऱ्यो होला क्या,
धेरै थियो।
जति भए पनि भइगयो।
किनभने होइन।